हेलो गाइस, के छ कसो छ? सन्चै हुनुहुन्छ? मेरो ख्यालमा सबै सन्चै हुनुहुन्छ होला। आज पनि यसो एउटा भिडियो बनाउँ कि भनेर निस्केको, लास्टै गर्मीले पोल्यो। आज चाहिँ म एउटा स्पेसल ब्लग बनाउँदैछु। आज चाहिँ मैले एक महिना पहिला तितेपातीको खेती सुरु गरेको थियो। आज चाहिँ लास्ट हो, आज चाहिँ रोपेर भ्याउँछ कि, त्यसको उपलक्ष्यमा यसो एउटा ब्लग बनाइदिउँ कि भनेर। मेरो खेतालाहरू गइसकेको छ। ओहो, अब म उहाँ खेतालो बारीमा पुगेर म तपाईँहरूलाई पुरै भिडियो देखाउने छु। योभन्दा पहिला मैले एउटा भिडियो बनाएको थियो, तपाईँहरूले धेरै मन पराइदिनु भयो। र म के भन्न चाहन्छु भने भिडियो पनि हेर्नुहोला, सब्सक्राइब पनि गर्नुहोला, अनि लाइक कमेन्ट गर्नुहोला, सेयर पनि गर्नुहोला, सब्सक्राइबर बढाइदिनु है साथीहरू, गाइजहरू। धान पनि लटरम्मै भएको छ, काट्ने बेला भइसकेछ। ल हेर्नु धान। अब म त्यहाँ बारीमा गएर तपाईँहरूलाई पुरै खेतालाहरूले रोपेको अनि मेरो तितेपाती कति 16-17 दिनमा कस्तो भएर रहेछ म सबै देखाउँछु है, बिस्तारमा पुरै देखाउँछु, तपाईँहरू हेर्दै गर्नु होला। ओके, बाँकी भिडियो उतै बारीमा गएर है साथीहरू। ल साथीहरू, यो चाहिँ घैया धान, पहिला पहिला हाम्रो बारीतिर लाउँथ्यो, यो पाखामा लाउने घैया धान। हेर्नुहोस् है, अझै पनि लगाउँदो रहेछ यता। हेर्नुहोस् त कति राम्रो भएछ घैया धान। मकैहरू सबै सुकेछ। अहिलेको मान्छेहरूलाई, अहिलेको बच्चाहरूलाई त यो घैया धान भन्ने कसै कसैलाई त थाहा पनि छैन होला। यस्तो हुन्छ पाखामा। आइज, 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 मेरो पछि पछि आएर यो। ओइ कहाँ भागेको है? ल पानी नपरेर गर्मीले मकैको हालत यस्तो भएको छ, हेर्नुहोस्। स्यार्ल्याङ्गै भएछ। लो गाइस, फाइनल्ली यहाँ बारीमा आइपुग्यो। अब खेतालोहरू के के गरिरहेछ हेर्नु पर्यो।
साइलीको नाम तेलेङमाया हो उसो भए।
लो धन्यवाद। चुन्ची आएको त?
अन्तिम दिनमा
कस्तो छ? बुङ्गुरको हो?
बुङ्गुरको मुख जस्तो छ, सतलक्क सोझी गरेको।
आज भान्से चाहिँ मुन्छ हो। साइली त के एक्लै बसिया हो तल? ममा यहाँ टिम बाहिर।
साइलीलाई त आज फ्रुटी नपाएर
फ्रुटी आभौ।
लो मोमो।
मिठो
मोमो हो के हो, समोसा जत्रो छ त।
यो पानी यता हेर्नु त, उ त्यो पानी यता आउन लाग्यो।
अब यो पानीले हामीलाई बरु बस्न दिँदैन, यता कटाइदिनु न बरु।
ऊ त कटाइदिनु न उता, अन्त सिस्टी आमा त्यो त
तेलुगुमायाकोमा आइपुग्न लाग्यो।
लो मेरो खाजा रेडी भयो अब ढुङ्गामाथि। चोबो यही।
कहिले
तेरिका। यो तितेपाती 17 दिन भयो रोपेको, 17 दिनमा चाहिँ सर्लक्कै सर्न सफल भएछ। अनि यो तितेपाती हेर्दा उस्तै उस्तै लाग्छ होइन, अरू तितेपाती जस्तै लाग्छ, तर यसमा चाहिँ यो पछाडि यस्तो सेतो भुवा हुन्छ। यसको काम लाग्ने चाहिँ यो पछाडिको भुवा हो। यो पछाडिको सेतो भुवालाई प्रशोधन गरेर यो कपास जस्तो निस्किँदो रहेछ। त्यो कपासले चाहिँ मान्छेको यो मुभ थेरापीमा काम लाग्दो। र कतिपय साथीहरूले मलाई यसको मार्केटिङ कहाँ हो, बजार के छ भनेर सोध्नुहुन्थ्यो। यसको मार्केटिङ नेपालमा खपत चाहिँ कमै छ, तर यसको मेन मार्केटिङ भनेको जापान रहेछ। यो चाहिँ काठमाडौँ सीतापाइला यामासो कम्पनीले प्रशोधन गरेर यसलाई चाहिँ जापान पठाउँदो रहेछ। यो खेती गर्नलाई मेन समस्या भनेको चाहिँ यो बिउ पाउनलाई लास्टै गाह्रो हुँदो रहेछ, बिउ खोज्नलाई धेरै गाह्रो हुन्छ। मैले चाहिँ यहाँदेखि तलसम्म 26 होइन 24 रोपनी जस्तोमा खेती गर्दैछु। यिनीहरू फर्स्ट लोडमा रोपेको हो, तलको पनि बिस्तारै पछि पछि यस्तै हुन्छ।
धुलो।
साथीहरू, हामीले उत्पादन गरेको तितेपाती चाहिँ यो गोदाममा यसरी जम्मा गरिन्छ र यहीँबाट यी साधनहरूले प्रशोधन गरेर बाहिर पठाउँछ।
यतापट्टिको चाहिँ पिनेको, यो चाहिँ हिजो आएको है। त्यति लामो भइन हुने,
आजभन्दा 2-3 महिना पहिला म यो कम्पनी भिजिटमा गएको थियो, त्यतिखेर लिएको सानो फुटेज थियो,
अहिले त पानी परेको
नरम नरम भयो
त्यही तपाईँहरूलाई देखाउनको लागि यो हालिदिएको हो।
यो झाँटो है।
यही झाँतोले पिनेर चाहिँ यस्तो भुवा निकाल्दो रहेछ साथीहरू।
रातोमा भए पनि सानो बिहान तिता पनि हुन्छ। अनि पिनेर यस्तो धुलो निकाल्छौँ। त्यो भुवा भइगयो, यस्तो भुवा निस्किन्छ यो तितेपातीको है। यो पिन्नुपर्छ, फेरि यसले मसिनो बनाउनुपर्छ। खास फर्स्ट मसिनो चाहिँ फर्स्ट अहिले पिनेर आएको चाहिँ यही हो, यस्तो हुन्छ धुलो।
फर्स्टको यो हो,
अनि यो पछि अनि यस्तो हुन्छ।
यो पछि अर्को
त्यही हो, यो पछि चाहिँ हामी धुलो चान्यौँ नि त, धुलो यतातिरको फाइनल होइन यो।
फाइनल यो हो।
अझ यसलाई हामी कति प्रोसेस गर्नुपर्छ, 7-5 प्रोसेस गर्नुपर्छ, अनि बल्ल फाइनल हुन्छ। फाइनल यस्तो निस्किन्छ। यस्तो निस्किसक्यो भने यसलाई पनि अझ हामी फेरि चान्नुपर्छ।
आइहाल्यो, युट्युबहरूमा हेरिरहन्थ्यो, आज आयो, खुसी लाग्यो। यो हो लास्ट।
हजुर, फाइनल चाहिँ यो हो।
लो साथी हो, लास्टमा अन्तिममा निस्किने भने यही हो, तितेपातीको पछाडिको भुवा भनेको यही हो।
ए भनेपछि तितेपाती जति ल्याए पनि बिक्री हुने भयो।
हजुर।
ल साथी हो, आज यामासो कम्पनीको गोदाम पनि आइपुग्यो। हेर्नु तितेपातीको गोदाम यति धेरै छ।